श्रीमद्भागवतं महापुराणं नवम स्कन्ध अथ अष्टदशो अध्याय। श्री शुकोवाच। यतिर्याति संयाति रायार्ति वीर्यति कृति षडिमे नौ सस्यान्निन्द्रियाणि व देहिन राज्यं नैच्छत्यते पित्रा दत्तं तत्परिणामवित् यत्रं प्रविष्टं पुरुषम् आत्मानं नावबुध्यते। पितरि भ्रंसिते स्थानान् इन्द्रियाण्यां दर्शनाद्विजयी प्रापिति जगरत्वं वै ययाति नृप। चत श्रीस्वादि सद्दिचु भातृभ्राता यवीयस कृतदारो जुगोपोर्वी काव्यसि वृषपर्वण। राजोवाच। ब्रह्मर्षि भगवान काव्य क्षेत्रबन्धु च नाउच राजन्ये विप्रयो कस्मात् विवाह न प्रतिलोमक। शुकदेवजी भन्नुहुन्छ, जसरी देहधारी जीवका छवटा इन्द्रिय हुन्छन्, त्यसै गरी नहुषका पनि यति ययाति संयाति आयाति वियाति कृति नामका छ छोरा थिए, जसमा प्रवेश गरेपछि मानिसले आफ्नो आत्मस्वरूपलाई बुझ्न सक्दैन। त्यस्तो राज्य पाएपछि कस्तो परिणाम हुन्छ सो कुरा राम्ररी बुझेका यतिले पिताले राज्य दिन इच्छा गरेको भए तापनि स्वीकार गरेनन्। त्यसपछि इन्द्रपत्नी सतीसित सहवास गर्ने चेष्टा गर्दा अगस्त्य आदि ब्राह्मणहरूको श्रापले जब नहुषले इन्द्र पदबाट भ्रष्ट भएर अजिङ्गर बन्नु पर्यो अनि ययाति उनको ठाउँमा राजा भए। ययातिले आफ्ना चार भाइलाई चार दिशामा नियुक्त गरिदिएर आफू स्वयं शुक्राचार्यकी छोरी देवयानी र दैत्यराज वृषपर्वाकी छोरी शर्मिष्ठासँग बिहे गरेर पृथ्वीको रक्षा गर्न लागे। राजा परीक्षितले सोधे, हे मुनिजी, भगवान शुक्राचार्य त ब्राह्मण हुन् र नहुषका छोरा ययाति क्षत्रिय, तसर्थ ब्राह्मण कन्या र क्षत्रिय वरको यो प्रतिलोम विधि विपरीत विवाह कसरी भयो? श्री शुकोवाच। एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्र संयुक्ता कुरुपुत्र्या च भामिनी देवयान्या पुरोद्याने पुष्पित द्रोम सङ्कुले बेचरत्कल गीतालीन लिनी पुलिने बला ता जलाशयमासाद्यं कन्या कमललोचना तीरे निश्चेतुकूलानि विजिन्नु सिञ्चर्ति मित। वीक्ष्यं व्रजन्तं गिरिशं सं देव्या वृषस्थितं सहसोतिरियं वासांसि पर्यध्रुवीडितां श्रिय। शर्मिष्ठा जानाति वासो कुरुपुत्र्या समव्ययत श्रियं मत्यं प्रकोपितां देवयानीदमब्रवीत्। अहो निरीक्षतामस्यं दास्याः कर्म साम्प्रतम् असद्धार्यं धृतं वति सुनिवम् अविरध्वरे। यैरिदं तपसा सृष्टं मुखं पुषं परस्य ये धारिते यैरीय ज्योति शिवपन्था च दर्शित। शुकदेवजी भन्नुहुन्छ, एक दिन दानवराज वृषपर्वाकी मानिनी छोरी शर्मिष्ठासँग आफ्ना हजार सखीहरूलाई साथमा लिएर गुरुपुत्री देवयानी राजधानीको कुनै एक बगैँचामा टहलिराखेकी थिइन्। यसै बगैँचामा राम्रा राम्रा फुल लटरम्म फुलिराखेका थिए। अनेक वृक्ष थिए र एउटा अत्यन्त राम्रो तलाउ पनि थियो, जसमा कमलहरू फुलिराखेका थिए र भ्रमराहरू मधुरो स्वरले भुँ भुँ गर्न लागेका थिए। यस तलाउनिर पुग्न साथी कमलनयनी कन्याहरूले घाटमा आफ्नो आफ्नो लुगा राखी जलभित्र पसेर आपसमा पानी छ्यापाछ्याप गर्दै विहार गर्न लागे।
यही मौकामा देवी पार्वतीलाई लिएर नन्दीमा चढ्नु भएको महादेवलाई त्यतैबाट आउन लागेको देख्दा ती सुन्दरीहरूले अत्यन्त लाज मानेर हतपत जल बाहिर निस्की आफ्नो आफ्नो लुगा लगाए। हतपत परेकोले शर्मिष्ठाले अन्जानमा गुरुपुत्री देवयानीको लुगा आफ्नो सम्झेर लगाइदिन्। यो देख्दा देवयानी अत्यन्त झोकिएर यस प्रकारसँग भन्न लागिन्, अहो हेर न यस दासीको अयोग्य व्यवहार। कुकुर्नीले यज्ञमा आहुति दिने घिउमा मुख चोपले झैँ यसले मैले लगाउने योग्य लुगा आफै लगाइदिए। जुन ब्राह्मणहरूले आफ्नो तपोबलद्वारा यस संसारको सृष्टि गरेका छन्, परम पुरुष परमात्माको मुखबाट उत्पन्न भएकोले जो सर्वश्रेष्ठ मानिएका छन्, जो सदा सर्वदा आफ्नो हृदयमा ज्योति स्वरूप परमात्मालाई धारण गरिराख्दछन्, जसले सम्पूर्ण प्राणीको कल्याणको ज्ञान वन्द्यत्योपतिष्ठन्ते लोकनाथा सुरेश्वरा भगवान् अपि विश्वात्मा पावन श्रीनिकेतन। वयं तत्रापि भृगवं शिष्योऽस्या न पिता सुर अस्मद्धार्यं धृतवती शूद्रो वेदमिवासति। एवं सपन्ति शर्मिष्ठा कुरुपुत्री मवासते पुरुषां शोषन्त्योरङ्गीव त्वर्षिता दष्टदक्षता। आत्मवृत्तम् अभिज्ञाय कथसे बहु भिक्षुकी किं न प्रतीक्षसे अस्माकं गृहान बलिभुजो यथा। एवं विदयेषु परुषये छित्त्वा आचार्यसुतां सतीं शर्मिष्ठा प्राचीवत्कूपे वासम् आदाय मन्युना। तस्यां गतायां सुगृहं ययाति मृगयां चरन् प्राप्तो यदृच्छा कूपे जलार्थी तां ददर्श। दत्त्वा समुत्तरं वासस्तस्यै राजा विवाससे गृहीत्वा पाणिना पाणि मुज्जारं दयापर। प्राणीको कल्याणको निम्ति वैदिक मार्गको प्रचार गरेका छन् ठुला ठुला लोकपाल तथा देवराज इन्द्र ब्रह्मा लगायत जसको चरणको पूजा र सेवा गर्दछन्। अरूको त के कुरा, लक्ष्मीका एकमात्र आश्रय सर्वात्मा तिनै लोकलाई पवित्र गराउने विष्णु भगवान समेत जसको वन्दनामा एवं उपासना गर्नुहुन्छ, यस्ता ब्राह्मणहरूमा पनि हामी त परम पूज्य भृगुवंशमा उत्पन्न भएका हौँ। यसको बाबु भने एक त असुर, त्यसमाथि हाम्रो शिष्य समेत हो। यसो भए तापनि शूद्रले वेद पढ्न लागे झैँ यस दुष्टले मैले लगाउने योग्यको लुगा आफै लगाइदिई। यस प्रकारसँग तिरस्कार गर्न लागेकी गुरुपुत्री देवयानीमाथि शर्मिष्ठालाई पनि झोक चलिहाल्यो र चोट खाएकी नागिनी झैँ लामो लामो सास फेर्दै दाँतले ओठ च्यापेर भन्न लागिन्, अरे भिखमङ्गी, तँ त आफ्नो आचरणको केही ख्याल नराखेर अत्यन्त बढेर पो कुरा गर्न लागेकी छस्। जसरी काग कुकुर हाम्रो ढोकामा रोटीको टुक्राको प्रतीक्षा गरेर ढुकिरहन्छन्, के त पनि त्यसै गरी अन्नको निम्ति हाम्रो घरतिर आँखा गाडिरहेकी होइनस्। यस प्रकारसँग शर्मिष्ठाले रिसको जोगमा अनेक कठोर वचन भनेर साध्वी गुरुपुत्री देवयानीको तिरस्कार गरिन् र लुगा खोसेर उनलाई इनारमा धकेलिदिइन्। शर्मिष्ठा घरतिर लागेपछि दैव संयोगले राजा ययाति शिकार खेल्दा खेल्दै पानीको निम्ति त्यही इनारनिर आएर त्यहाँभित्र पढिराखेकी देवयानीलाई देखे। ती दयालु राजाले नाङ्गो अवस्थामा रहेकी तिनलाई आफ्नो पछौरा लाउन दिएर आफ्नो हातले उनको हात समातेर इनार बाहिर निकालिदिए। तम वीरमाहौ सनसी गृहम निर्भरया गिरा राजास्त्वया गृहीतो मे पाणि परपुरञ्जय। हस्तग्रापरो मा भूतं गृहीता यस्त्वया हि मे यसंमिश्कृतो वीरं सम्बन्धौ नौ न पौरस। यदिदं कुपलाग्नाय भवतो दर्शनं मम न ब्रह्मणो मे भविता हस्तग्राह महाभुज। कचस्य बार्यस्पत्यस्य साबध्येम सपं पुरा यातिरनवृप्रेतं देवो परितात्मन। मनसस्तु तद्गतं बुद्धया प्रतिजग्राह तद्वच। गदे राजा निशा वीरे तत्र स्म रुदति पितु निवेदयेत् सर्वमुक्तं शर्मिष्ठया कृतम्। दुर्मना भगवान काव्यं पौरोहित्य विगर्हयन् स्तुवनं वृत्ति च कापेति द्वित्राशयो पुरात्। वृषपर्वा तमाज्ञाया प्रत्यानीक विवक्षितं गुरुप्रसादयेन मूर्धान् पादयो पतितं पति। शुक्राचार्यकी छोरी देवयानीले पनि वीर ययातिलाई प्रेमपूर्ण स्वर झिकेर यी वचन भनिन्। शत्रुहरूको राजधानी जित्ने हे राजन, आज तपाईँले मेरो हात समात्नु भएको छ। तपाईँले मेरो हात समातेपछि अब अरू कसैले यसलाई समात्न नपाओस्। यस बेला इनारभित्र पर्नाले मैले जो तपाईँको दर्शन पाएँ त्यसलाई भगवानले नै गरेको सम्बन्ध सम्झनु पर्दछ। यसमा हामीहरूको अथवा अरू कुनै मानिसको चेष्टा देखिँदैन। हे वीरश्रेष्ठ, उहिले मैले बृहस्पतिका छोरा कचलाई श्राप दिएकी थिएँ र उनले पनि मलाई श्राप दिएका थिए। यसै कारणले ब्राह्मणसँग मेरो विवाह हुन सक्दैन। राजा ययातिलाई यो सम्बन्ध शास्त्र विरुद्ध हुनाले मन नपरेको भए तापनि प्रारब्धले नै मलाई यो उपहार दिएको भन्ने सम्झेर तथा देवयानीमाथि आफ्नो मनमा आसक्ति भएकोले उनले उनको यो कुरा स्वीकार गरे। वीर राजा ययाति गएपछि देवयानी रुँदै कराउँदै बाबु कहाँ पुगिन् र शर्मिष्ठाले गरेको भनेको सबै वृत्तान्त बयान गरेर सुनाइन्। शर्मिष्ठाको व्यवहारले शुक्राचार्यको चित्त पनि दुखेर पुरोहित वृत्तिको निन्दा गरेर परेवाले झैँ खेत वा बजारमा अन्न बिनेर आफ्नो जीविका चलाउने कुराको प्रशंसा गर्दै छोरी देवयानीलाई सँग लिएर त्यस सहरबाट बाहिर निस्किए। यो कुरा थाहा पाउन साथ वृषपर्वालाई गुरुजीले मलाई श्राप दिनुहोला अथवा शत्रुहरूको जित गराइदिनुहोला भन्ने शङ्का हुन गयो। अत उनलाई खुसी पार्नको निम्ति बाटैमा भेट्टाएर उनको चरणमा टाउको राखेर खुसी पारे। क्षणार्धमन्युर्भगवान् शिष्यं व्याचष्ट भार्गव कामस्य क्रेतां राजन् नैनां त्यक्तुमियोसये। तथेत्य अवस्थिते प्रां देवयानि मनोगतं पित्रा दत्तायतो यास्ये सानुगा यातु मामनु। स्वानं तत्सङ्कटं वीक्ष्य तदर्थस्य च गौरवं देवयानी पर्यचरस्त्री सहस्रेण दासवत्। नाउसाय सुतां दत्त्वां सं शर्मिष्ठयोसना तमहं राजनं शर्मिष्ठा मादास्तल्पे न करिचित्। विलोक्यौ सनसिं राजन् शर्मिष्ठा सम्प्रजा क्वचित् त्वमेव वप्रिरहसि सङ्ख्या पतिमृतौ सति। राजपुत्र्यार्थितो पत्ये धर्म चावेक्ष्य धर्मवीतं स्मरणं शुक्रवचं काले दिष्टमेवाभ्यपद्यत। भगवान शुक्राचार्यको रिस आधा क्षण मात्र अडिने किसिमको थियो। अत उनले आफ्ना शिष्य वृषपर्वालाई भने, हे राजन, म त छोरी देवयानीलाई छोड्न सक्दिनँ, तसर्थ उसले भनेको कुरा पुरा गरिदिउँ। वृषपर्वाले हुन्छ भनेर उनको आज्ञा स्वीकार गरेपछि देवयानीले आफ्नो मनमा लागेको कुरा भनिन्। पिताजीले बिहे गरेर दिएपछि म जहाँ जान्छु त्यहीँ शर्मिष्ठाले पनि आफ्ना सखीहरूको साथमा मेरो सेवाको निम्ति जानुपर्दछ। शुक्राचार्य रिसाएको खण्डमा आफ्ना परिवारमाथि सङ्कट आइपर्ने र उनी यहाँ रहनाले ठुला ठुला काम सिद्ध हुने देखेर शर्मिष्ठाले देवयानीको कुरा मन्जुर गरी आफ्ना 1000 सखीहरूको साथमा दासी जस्तो भएर उनको सेवा गर्न लागिन्। यसपछि शुक्राचार्यले राजा ययातिलाई शर्मिष्ठाको साथसाथै आफ्नी छोरी दिएर भने, हे राजन, कहिले पनि शर्मिष्ठालाई आफ्नो ओछ्यानमा सुत्न नदिनुहोला, अर्थात् उनीसित पतिको जस्तो व्यवहार नगर्नुहोला। केही कालपछि देवयानीले सन्तान पैदा गरिसकेपछि एक दिन शर्मिष्ठाले पनि आफ्नो ऋतुकालमा देवयानीका पति ययातिसँग एकान्तमा सम्भोग गर्नको निम्ति प्रार्थना गरिन्। राजकुमारी शर्मिष्ठा छोरा प्राप्त गर्नको निम्ति ऋतुकालमा प्रार्थना गरिरहेकी छन्। तसर्थ उनको यस प्रार्थनालाई अस्वीकार गर्नु त अधर्म हो भन्ने विचार गरी धर्मको मर्म बुझ्ने ययातिले शुक्राचार्यले भनेको कुराको सम्झना भए तापनि दैव संयोगले परिआएको शर्मिष्ठासितको समागमलाई स्वीकार गरे। यदु च तुर्वसु चैवं देवयानी विजायतं द्रोचानुन पुरो शर्मिष्ठा पार्श्वपर्वणि गर्भसम्भव मासुर्या भर्तु विज्ञाय मानिनी। देवयानी पितुर्गीय ययौ क्रोध विमूर्छिता प्रिय मनुगतं कामी वचोभिरूपमन्त्रयन् न प्रसादयितुं शेके पादसम्मानादिभि शुक्रस्तस्माहं कुपितं त्रिकामानृत पुरुष त्वं जरा विशतां मन्दं विरूपकरणी नृणां। यातिरुवाच। अतृप्तो संयद्यं कामानां भ्रमणं दुहितरिस्मते व्यत्यस्तां यथे कामं वयसां यो विदास्यति इति लब्धव्यवस्थानं पुत्रं ज्येष्ठमवोचत। यदौ तात प्रतिचेमा जरा देहि निजं वयं माता मा कृता वासं न तृप्तो विषयस्यं वयसाम् अवधीयेनं रस्य कतिपया समा। देवयानीबाट यदु र तुर्वसु नामका दुई छोरा भएर वृषपर्वाकी छोरी शर्मिष्ठाबाट द्रयो, अनु र पुरु तीन छोरा जन्मे। मेरा पतिद्वारा नै शर्मिष्ठालाई गर्भ रहेको भन्ने थाहा हुन साथ मानिनी देवयानी रिसले आँखै नदेखेर आफ्नो बाबुको खरै हिँडिन्। कामिनी ययाति पनि मिठा मिठा कुरा गरेर अनेक तरहले बिन्ती बाउ गर्दै गर्दै उनको पछि लागे, तर खुट्टा मिचेर पनि आफ्नी प्यारीलाई प्रसन्न गराउन सकेनन्। शुक्राचार्यले रिसले चुर भएर ययातिलाई भने, ये स्त्री लम्पट, मन्दबुद्धि, झुटो मानिस, मनुष्यलाई कुरूप बनाउने वृद्ध अवस्थाले अहिले नै तेरो शरीरमा प्रवेश गरोस्। ययातिले भने, हे ब्राह्मण, तपाईँकी छोरीसित विषयभोग गरेर म अझ तृप्त भएको छैन। यस श्रापबाट त तपाईँकी छोरीको समेत अनिष्ट हुने भयो। यति सुनेपछि शुक्राचार्यले भने, भइगयो, जसले खुसी साथ तिमीलाई आफ्नो जवानी दिन्छ त्योसित आफ्नो बुढाई साट। शुक्राचार्यले यस्तो व्यवस्था गरेपछि ययातिले राजधानीमा आएर जेठा छोरा यदुलाई भने, यो छोरा यदु, आफ्नो हजुरबुवाले दिएको यो मेरो बुढाई ल्याउ र मलाई आफ्नो जवानी देऊ, किनकि बाबु अझ विषयभोगदेखि मलाई तृप्ति भएको छैन। यसै कारणले तिम्रो जवानी लिएर म केही दिनसम्म विषयभोग गर्न चाहन्छु। यदुरुवाच नस्सये जरसास्थातो मन्तर प्राप्तया तव अविदित्वा सुखं ग्राम्यं वैतृष्ण्य नैति पुरुष। तुर्वसुचोदितं पित्रा दुहो नासु भारत प्रत्यक्षोरधर्मज्ञा अनित्ये नित्यबुद्धये। अपृच्छितनयं पुरुं वयेशोनं गुणाधिकं न त्वमग्रजवत्स मां प्रत्याख्यातुमर्हसि। पुरुरुवाच कुनो लोके मनुष्येन्द्रं पितुरात्मकृतं पुमानं प्रतिकर्तु क्षमो यस्यं प्रसादात् विदन्ते परम्। उत्तम चिन्तितं कुर्यात् प्रोक्तकारितमाध्यमम् अधमो अश्रद्धया कुर्यात् कर्तो चरितं पितु। इति प्रमोदितं पुरो प्रतिगृह्णा जरां पितु सोऽपि तद्वयसां कामान् यथा बच्चु जुषे निर्भ। यदुले भने, हे पिताजी, बेलै नपुगेर प्राप्त भएको तपाईँको यो बुढाई लिएर म जीवित रहन सक्दिनँ, किनकि विषय सुखको अनुभव नगरी मानिसलाई त्यताबाट वैराग्य हुन सक्दैन। हे महाराज परीक्षित, यसै गरी तुर्वसु, द्रोह र अनुले समेत बाबुको प्रार्थनालाई स्वीकार गरेनन्, कारण यिनीहरूले धर्मको तत्त्व बुझेका थिएनन्। अत यही अनित्य शरीरलाई नित्य सम्झन्थे। यसपछि ययातिले उमेरमा सबैभन्दा कान्छो भए तापनि गुणमा सबभन्दा बढी भएको पुरु नामको छोरालाई बोलाएर सोधे, बाबु, तिमीले दाजुहरूले झैँ मेरो कुरालाई अस्वीकार गर्नुहुन्न। पुरुले भने, हे नरनाथ, पिताको कृपाबाट मानिसलाई परपदको प्राप्ति हुन सक्दछ। वास्तवमा छोरोको शरीर त बाबुले नै दिएको हो।
यस संसारमा कुन चाहिँ यस्ता पिताको उपकारको बदला दिन सक्ला? पिताको मनको कुरालाई उनले नभन्दैमा गर्ने पुत्र उत्तम हो, भनेपछि गर्ने मध्यम र अश्रद्धासँग गर्ने चाहिँ अधम हो। तर जो कसै गरेर पनि सप्तद्वीपपति सम्यक पितृवत् पालयन् प्रजा यथोपजोषं विषया दोषीभ्यतेन्द्रिय देवयान्यप्यनुदीनं मनो वाग्देवस्तु मे प्रियसं परमां प्रति मुवाह प्रियशिर। अयजद्यज्ञ पुरुषं क्रतुभि भूरि दक्षिणै सर्वदेवमयं देवं सर्ववेदमयं हरिम्। यस्मिन्निदं विरचितं व्योम्निव जलदावली नानैव भाति नाभाति स्वप्नमाया मनोरथ। तमेव हृदि विन्यस्यं वासुदेवं भुवा स्वयं नारायणमणियासं निराशीरयजत् प्रभुम्। एवं वर्षसहस्राणि मनसष्टै मनं सुखं विदधानोऽपि नातृप्यात् सार्वभौम कदिन्द्रियै। सातै द्वीपका अधिपति राजा ययाति बाबु समान राम्रा तरिकाले प्रजाको पालन गर्न लागे। यिनको इन्द्रियहरूमा पुरा पुरा शक्ति थियो। अत आफ्नो मनमाफिक विषयहरूका भोगमा प्रवृत्त भए। उनकी प्राण प्यारी देवयानी पनि आफ्नो मन, वाणी र शरीर अनेक उपभोगका सामग्रीले एकान्तको समागममा आफ्ना प्यारा पतिलाई प्रसन्न राख्दथिन्। राजा ययातिले धेरै दक्षिणा दिनुपर्ने अनेक यज्ञ गरेर सर्वदेवमय सर्वदेव स्वरूप यज्ञ पुरुष भगवान हरिको पूजन गरे। जसरी आकाशमा कहिले थुप्राका थुप्रा बादल देखिन्छन् र कहिले देखिन्नन्, त्यसै गरी परमात्माको स्वरूपमा यो जगत स्वप्न, माया र कल्पनाद्वारा उत्पन्न भएका पदार्थ झैँ कहिले अनेक नाम एवं रूपहरूको स्वरूपमा प्रकट हुन्छ र कहिले उहीमा लीन हुन्छ। सूक्ष्मभन्दा पनि सूक्ष्म स्वरूप हुनुभएको सबैको हृदयमा विराजमान रहने उनी सर्वशक्तिमान सर्वव्यापी भगवानलाई हृदयमा धारण गरी राजा ययातिले निष्काम भावसँग उहाँको पूजन गरे। यस प्रकारसँग 1000 वर्षसम्म चक्रवर्ती सम्राट ययातिले आफ्नो उच्छृङ्खल इन्द्रियहरूको साथमा मनलाई जोडेर आफ्नो मनलाई सुख दिने विषयहरूको भोग गरे, तर यति गर्दा पनि उनलाई तृप्ति भएन। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे अष्टदशो अध्याय। अष्टदशो अध्याय।